हेलो या नमस्ते, सन्चै हुनुहुन्छ र? म पनि ठिक अनि फाइन छु। अनि गुड मर्निङ, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। चाहिँ बिहानै नुहाउन गएर नुहाएर आएर बाबुलाई सुताएर अब चाहिँ म खाना खान्छु। अब त घरमा कोही हुनुहुन्न, कोही पनि, मम्मीहरू पनि उहाँ रोल्पा जानुभएको छ, अघि जानुभएको। घरको हालत त घरै नचिनिने भयो त। टमाटर किन्ने पैसा राख्दैछु भन्नुहुन्थ्यो, त्यहाँ राखिदिनु भएर चाहिँ घरको हालत एकछिन छोडेर गयो भने कस्तो हुन्छ कस्तो के घर। अब यिनी सब ठ्याक्कान ठुकुन पारेर खाना खान्छु, भाँडा मोल्छु, घर सफा गर्छु, मेरो काम। अब एक्लै छु। अहिले फेरि बाबु उठ्यो भने त्यसले मलाई केही केही छुन दिन्न, केही गर्न दिन्न, रोको रोइ गर्छ। त्यहीसँग बसेर खेलिराख्नु छोडिदियो भने त बिजोग छ। सफा गर्नुपर्छ। यस्तो छ। झाडु लगाएर सक्यो, भाँडा मिचेर सक्यो। अब अझै उठे छैन, मस्तोसँग सुते हो। यो चाहिँ मस्तोसँग सुते। हिजो लगाएको दाउरा चिरेको कि यता सुकाएको भयो, यता काँचो, यता फालेको छु। आधा त बारेर सक्यो। हिजो नि रोटी बनाउनु भएको मम्मीले, हामी घर जाने कि सिलगढी जानलाई रोटीहरू बनाउनु भयो लख्नलाई। यो अझै उठे आएन, कतिखेर उठ्ने। चोट लगाएको यसले। खै यता हेर त, यता हेर त साने, यता हेर त, मुखमा चोट लगाएको यसले। यता हेर, ऊ हा हा हेर त, चल्ली चल्ली हेर त। ए रगत निकाले, ट्याक्कै काटेछ। बिचरा मेरो छोरा कसरी सुत्यो भनेपछि बाबा बा भन्दा भन्दै रोज्दै सुत्यो कि आज। अघि फोन गर्नुभएको थियो एकैछिन, अनि खाना खान्छु भनेर फोन राख्नुभएको। अनि बिचरा बाबा बाबा गर्दा गर्दा दुधै नखाएर सुतिगएको खेल्दा खेल्दै। अहिले मैले त्यहाँले फोन गर्नु भने यसरी गाली गर्छु मैले फोन हाने पनि उठाउनु भएन। बिचराले बाबा भन्दा भन्दै सुतिगएको। आज छुट्टी हो नि त्यहाँको, छुट्टी हुँदाखेरि पनि फोन नउठाउने मेरो जाने त्यहाँलाई कस्तो गाली गर्दो रहेछु भनेर भन्छु। के गाली गर्नु, के त्यस्तो लाग्छ बिचरा। हप्तामा एक दिन त छुट्टी हुन्छ है, मुड फ्रेस गर्न मन लाग्दो, कहीँ डुल्ने लाग्दो होइन। मलाई एउटा कुरा भन्नु मन लाग्यो, के भन्छ अरे, मैले अस्ति एउटा टिकटक बनाएको थिएँ कि, के वाला टिकटक बनाएको थिएँ भनेपछि समथिङ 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 सासु बुहारीको नै टिकटक बनाएको थिएँ, भन्नु भएन अब होस्। के भन्छ अरे, भोलि गएर बुहारीले नै हो पाल्ने, ओल्नु घर गएर कुरा काट्ने, पल्लो घर गएर कुरा काट्ने भनेर यस्तो यस्तो वाला टिकटक बनाएको थिएँ कि मैले बोलेर। अनि हाम्रो मम्मीलाई चाहिँ कसले देखाइदिएछ कि त्यो वाला टिकटक देखाइदिएछ कि। अनि घर आएर मलाई यति धेरै गाली गर्नुभयो कि यस्तो टिकटक बनाउनु हुँदैन, नराम्रो भन्छ, अनि गाउँको मान्छेहरूले यस्तो भन्छ। अरे म त्यहाँलाई कसरी भनौँ कि त्यो टिकटकमा मात्रै सीमित हो, तपाईँले त्यस्तो गर्नुभएर भनेको होइन भने कि मैले। त्यही पनि यति धेरै गाली गर्नुभयो, बाफ्रे बाफ। किनकि हाम्रो मम्मीले फोन चलाउनु हुँदैन नि त, के भन्छ भने मेरो सासु मम्मीले फोन चलाउनु हुँदैन, अनि त्यो बुवाले चाहिँ फोन चलाउनुहुन्छ क्या, मेरो ससुरा बुवाले चाहिँ फोन चलाउनु, बट सानो फोन चलाउनुहुन्छ कि ठुलो फोन चलाउनु हुँदैन नि त। अनि मम्मीलाई चाहिँ हामीले फोन देखायो भने मात्रै हो कि हेर्ने भनेको, नत्र भए त्यहाँलाई फोन चलाउँदा पनि चलाउनु हुँदैन, चलाउन पनि आउँदैन त्यहाँ, त्यो के भन्छ अरे। अनि त्यही भएर कसले देखाइदिएछ कि त्यस्तोवाला टिकटक। अनि देखाउने देखाउने अरूवाला टिकटक देखाएको भए भइहाल्थ्यो नि है, राम्रोवाला। कस्तो कस्तो समाज होला भने त्यो गर्ने मान्छेले गल्ती गरे हो नि त। अनि कति धेरै गाली गर्नु अनि कस्तो नराम्रो लाग्यो। अनि होस् अब त बनाउँदिनँ यस्तोवाला टिकटक अनि भनेर थिएँ। अनि फेरि अरूले पनि त्यो के भन्छन् आमाजु दिदीहरूले अनि ठुलो मम्मी मतलब मेरो ससुरा बुवाको दाइ के, दाईको बुढीहरू ठुलो मम्मी भन्नु न, ठुलो मम्मी सासू के, त्यहाँहरूले सबैले भन्नुभयो अँ त्यो त टिकटकमा मात्रै हो त, अनि टिकटक बनाउँदामा के हुन्छ त अनि भन्ने यस्तो त्यस्तो भन्नुभयो। अनि मम्मीले नबुझेको पो हो त, अनि त्यहाँले फोन चलाउनु हुँदैन, अनि त्यही भएर पो हो मम्मीलाई गाली गरेको अनि भन्नु लाग्यो। अनि हामी भनिहाल्छौँ नि, अनि केही हुँदैन अनि टिकटक बनाउँदैमा अनि भन्यो भने खुसी लाग्यो। कस्तो कस्तो मान्छे होला नि के तिनीहरू है, त्यस्तो नगर्नु पर्ने हो नि, त्यस्तो भिडियोहरू देखाएर यस्तो गरी तेरो बुहारीले यस्तो गरी नभन्नु पर्ने हो नि त। अँ यस्तो राम्रो टिकटक बनायो त भन्दा पनि त हुन्थ्यो, हेर त तेरो बुहारीले यस्तो गरे, यस्तो नभन्नु पर्ने हो, तैँले कुरा काट्छिस् र भन्यो होला नि क्या सायद। अनि त्यही भएर चाहिँ त्यस्तो भन्नुभयो मलाई, यसो गाली खुवायो मलाई, कसले देखायो होला, सोध्नु पनि कसलाई जानु है, कसले देखायो भनेर। यो चाहिँ सुते हो, मम्मीले चाहिँ त्यो त चला तोड्दै जानुभयो क्या, किनकि मैले हेर्दिनँ भनेर। म भित्र बसेँ भने बाहिर जाँदिनँ नि त, म भित्र बसिरहेको छु नि त प्रायः, अनि त्यही भएर गाली गर्नुहुन्छ मलाई, तँलाई हेरिदिनुहोस् तैँले, अनि फेरि साले खाइदिन्छ अनि भनेर यस्तो गरेर जानुभयो। अनि चारो हालिदिएको अघि धान हालिदिएको, एउटा चाहिँ छुटेछ त्यो भाले, कहिले आउनु नि थाहा छैन, भोलि पर्सि नि खुसी। आज हामी घरमा कतिजना छौँ थाहा छ? म, मेरो छोरा, अनि दुईवटा देवर त हुनुहुन्छ, बट एउटा देवर तल बुढी घर गइहाल्नुहुन्छ होला, जानुहुन्छ नि थाहा छैन। अनि एउटा देवर जानु भएन भने त चारजना हुन्छ, जानुभयो भने हामी तिनजना मात्रै हुन्छ, देवर म अनि मेरो छोरा मात्रै। कस्तो सुन साथ त घर, कोही नै छैन। भोक लाग्यो क्या मलाई, अनि चटपटे खान जान लाग्यो म त, फर्स्टै भोक लाग्यो, सुतेको थिएँ, सुतेर नि भोक लागेकोलाई गरेँ। अब घर बनाउने जाँगर छैन, रोडबाट बस्छ त्यस्तै हो कि, त्यस्तै चलिरहेको हुन्छन् पुरै मान्छेको भिड। बाफ रे बाफ, मेरो त पालै आउँदैन कहाँ खाने। अझ छ्यारे खै खै यसको अनुहार खै खै देखा त, देखेछु प्रियङ्का, छ्यारे। यो त सधैँ देखिरहेको छु है, मेरो पालै आन्न।
अब चाहिँ आउँछ बिस्तारै।
भोक लागेर सुत्या मान्छे उठेर आम्ची चटपटे अस्ति कति धेरै धेरै दिन्थ्यो, अब चाहिँ बानी बिगारेछ, धेरै ग्राहकहरू आउला भनेर क्या त्यति दिने। आजकल चाहिँ राम्रो बनाउँदैनन् भनेर सुनेको थिएँ, त्यही पनि भोक लाग्थ्यो। टमाटर 100को 6 किलो भनेको थिएँ, 50को 3 किलो लिएर आएँ। जति खायो नि भयो, टमाटरकै सब्जी खायो भने सुरु भयो पानी बोक्नु फेरि। अब धेरै पानी बोक्नु छ, अब फेरि जर्किन बोकेर जानुपर्ने हो। त्यहाँले चाहिँ गाडी लग्नु भयो, यसले मानेन क्या, त्यहाँलाई हेर्न पठाएको थिएँ, रोया रोइ रोया रोइ कस्तो गरे। अनि त्यही भएर आज कति धेरै पानी बोक्नु थियो कि, अझ बोक्नु त धेरै छ, तर आज बोक्दैनौँ हामी, दुईवटा मात्रै छौँ। यस्तो गरे अँध्यारो अँध्यारो गरे, धेरै पानी बोक्नु थियो। खाना बनाउनु पर्छ फेरि। ऊ यहाँ पाइगयो बरु पुत्तिवल भइगयो, हाम्रो कतिखेर पाक्ने थाहा छैन, यिनी महाशयज्यूले नमानेर। आज हाम्रो तरकारीहरू यति यति छ, यिनको लागि, यहाँको लागि, मेरो लागि। यिनले कति खान्छन् र? यति खान्छन्। निशाने यहाँले त तरकारी नखाम भन्नुहुन्छ, तरकारी नखाम अचारसँग मात्रै भात खाम भन्नुहुन्छ। के भन्ने यस्तालाई? हामीले त खाने होला। निशाने कस्तो चिच्चा हो, जा त अङ्कल हुने, जा बुइ बुइ गर्नुहुन्छ, जा जान्छस्, जा जा जान्न फेरि आत त कोहीसँग पनि चिक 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 पार्दै तेल हालौँ।
आज त कस्तो सुन लागिरहेको मलाई। बाहिरको काम सबै सिकाइयो, गोरु लाइनभित्र सारेर सबै गरेर सक्यो दिउँसै। हजुर के भयो?
मेरो ग्यास पट्टै बोल्दै बोल्दैन कस्तो अघि नै त्यो दुईजना आलु पकाउनु ग्यासै आफू निक्लिन्छ कि बोल्दा बोल्दै।
ग्यास सक्यो कि? खै त के भएर निप्छ त आफ्नोबाट, म ग्यासको मान्छे हो। खतरा। ए बोल्यो त अहिले टिपिक टिपिक गरे हो। यसरी बेस गरी ढ्याप्प पाऱ्यो भने चाहिँ झपक्क मर्छ क्या। ऊ यहाँ चाहिएको अर्कोलाई हेर कस्तो गरे। अब मर्दैन अब तपाईँको ग्यास। त्यस्तै गरिरह त अघि नैदेखि, अघि बालेदेखि गरिरह त्यो त, अघि नैदेखि गरिरह त्यस्तो त हो, त्यस्तो त गो गो गरे। किन यस्तो यस्तो डराउने मान्छेले ग्यास किन राख्नु फेरि? केही हुँदैन के ग्यास। मान्छेहरू पुरा आगो बालेर मार्छन्, यहाँ अरू यस्तो डराउनुहुन्छ त। यही हो 200 रुपियाँ हालेर ल्यायो भने साने। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.